नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। दोलखा भिमेश्वरमा पसिना आइसकेपछि विगतदेखि नै देशमा अनिष्ट हुने, प्राकृतिक विपददेखि दुर्घटना हुने परिपाटी छ भन्ने एउटा सैद्धान्तिक किंवदन्ती अनुसार पछिल्लो समय फेरि दोलखा भिमेश्वरमा पसिना आइसकेपछि सिमलतालको बस दुर्घटनादेखि एयरपोर्टभित्रै सौर्य एयरको प्लेन पनि दुर्घटना भइसकेको छ। के अनिष्ट नै हुन लागेको, अझै देशमा ठुला दुर्घटना हुन लागिरहेको हो त? यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति पूर्व सिडिओ, पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
जस्तो अब दोलखा भिमेश्वरमा पसिना आउँदा विगतदेखि नै नेपालमा विभिन्न दुर्घटना हुने, प्रकृति विपद आउने भन्ने कुराहरू थियो। पछिल्लो समय केही दिन अगाडि जसरी दोलखा भिमेश्वरमा पसिना आयो, नेपालमा दुईटा ठुला दुर्घटना भयो, कसरी लिनुभएको छ?
मूलत यो देश एउटा सनातन धर्मलाई अङ्गीकार गरेर अगाडि बढेको विश्वको चाहिँ एउटा चाहिँ लिड गर्ने एउटा धर्म शास्त्र सनातनले गाइडेड भएको एउटा राष्ट्र पनि हो। यो राष्ट्रमा के छ भन्दाखेरि दैविक शक्ति, प्राकृतिक शक्ति, भूधरातलीय शक्ति र चाहिँ देवत्व ऋषिहरूको शक्ति सहित वास भएको वासस्थान तपोभूमिको रूपमा हामीले चाहिँ विश्वमाझ हाम्रो देश नेपाललाई एउटा आत्मसात गरेकै छौँ। यसमा मूलत के त भन्दाखेरि जस्तै उपत्यका र देशलाई बचाउने सन्दर्भमा अब तपाईँ बगलामुखी, भद्रकाली होइन र भीमसेन होइन भीमेश्वर जुन दोलखामा स्थित चाहिँ भनौँ एउटा शक्तिको केन्द्रको रूपमा मानिएका चाहिँ देवताको मन्दिर पनि छ। त्यहाँमाथि कालिन्चोक भगवतीको चाहिँ वासस्थान पनि छ। त्यसको ठिक चाहिँ अगाडि चाहिँ पहाडको उसमा चाहिँ अब काभ्रे पलाञ्चोक भगवतीको स्थान पनि विद्यमान रहेको छ। यत्र तत्र सर्वत्र चाहिँ के छ भन्दा देवी देवताबाट यो सम्पोजित र पालित पोषित र चाहिँ सम्पोजित राष्ट्र हो। यो मुलुकको माटो र ढुङ्गामा पनि देवत्वको शक्ति लुकेको अवस्था छ। एउटा उदाहरण तपाईँलाई भनौँ, एकपल्ट एउटा चाहिँ के भन्दा दीर्घ भनौँ एउटा तपस्वी चाहिँ के भन्दा भारतबाट चाहिँ नेपालमा आउँछु भनेर चाहिँ थानकोटसम्म आएको अवस्थामा उनले आफ्नो अन्तर्दृष्टिले चाहिँ उपत्यकालाई हेर्दाखेरि चारैतिर चाहिँ के भन्दाखेरि तपोभूमि र चाहिँ यहाँका ढुङ्गा माटामा चाहिँ देवत्वको शक्ति प्राप्त भएको देखेर उनी त्यहाँबाट चाहिँ के भन्दा त्यहीँबाट दर्शन गरेर फर्केको एउटा किंवदन्तीको इतिहास पनि साक्षी छ। जहाँसम्म चाहिँ भीमसेन भनेको एउटा शक्तिका स्रोत पनि हुन्। अब जहाँ त्यहाँ गएर हे भीमसेन देवता, हामीले शक्ति देऊ, सामर्थ्य देऊ, बचाऊ, बुद्धि देऊ, बल देऊ, मलाई चाहिँ यो देश बनाउने अथवा मेरो चाहिँ कार्य सफल बनाउने एउटा के भन्दा आशीर्वाद देऊ भनेर हरेक चाहिँ कालखण्डमा लिच्छवी कालदेखि मल्लकालदेखि लिएर राणाकालदेखि लिएर शाहकालसम्मका चाहिँ राजाहरू त्यहाँ गएर क्षमा याचना पूजा आजा गरेका चाहिँ किंवदन्ती इतिहास साक्षी छन्। र विगतमा हामीले हेर्दाखेरि जति 2072 सालको भूकम्प जाँदाको अवस्थामा पनि भीमसेनको चाहिँ भनौँ आँखाबाट आँसु भनौँ आएको र चाहिँ पसिना, शरीरबाट पसिना आएका चाहिँ कुराहरू दृष्टान्त रूपमा देखेका अवस्थाहरू पनि हुन्। यसै गरी त अब अहिलेको चाहिँ मदन भण्डारीको चाहिँ हत्या प्रकरणमा केही पूर्व सन्ध्यामा पनि सङ्केत आएको अवस्था थियो। राजा वीरेन्द्रको वंशनाथको सन्दर्भमा पनि त्यो त्यहाँ सङ्केत आएको अवस्था पनि थियो। र यसै गरी देशमा राजनैतिक कालखण्डमा परिवर्तनको हुँदा र यहाँ चाहिँ अकल्पनीय क्षति हुँदा अथवा राष्ट्रलाई क्षतिपूर्णी पाउने नेतृत्वको चाहिँ एउटा के भन्दा हत्या र भनौँ दिवंगत हुँदाखेरि पनि भीमसेनबाट चाहिँ भीमेश्वरबाट चिनिनुभएका सर्वशक्तिमान शक्तिका स्रोत र भीमसेनको चाहिँ शरीरबाट पसिना आएका अनगिन्ती उदाहरणहरू र किंवदन्ती छन्। र यसै क्रममा जस्तै हिजो मात्र तपाईँको चाहिँ के भन्दा सौर्य एयरको चाहिँ बस के अरे एयर दुर्घटना भयो, आगजनी भयो, अब 18 जना यात्रुले दिवंगत हुने परिस्थिति जन्मियो, त्यसको सङ्केत पनि त्यहाँ आएको अवस्था विद्यमान थियो। राजनीतिक दुष्चक्रमा पनि यो सत्ता परिवर्तन हुने सङ्केत पनि दिएको अवस्था थियो। र यसमा चाहिँ मूलत हामी चाहिँ एउटा सनातन धर्मावलम्बीले चाहिँ सबै धर्मलाई हामीले सम्मान गर्छौँ, सबैमा समभाव छ, सबैमा चाहिँ परोपकार, पुण्य, बहुजन हिताय बहुजन सुखायको रूपमा यो चाहिँ राष्ट्र अगाडि बढेको परिस्थितिमा देशका नेतृत्वले धर्म, संस्कृति, सभ्यता, इज्जत, प्रतिष्ठा, संस्कार, आफ्नो दैनिक चाहिँ के भन्दा जीवनलाई पनि के भन्दा एउटा चाहिँ पाश्चात्य संस्कृतिको चाहिँ जगमा टेकेर आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्ना बाटो, आफ्ना पितृ पुर्खा बन्धु बान्धवहरूले देखाएको बाटोलाई नकार्नुको कारणले गर्दा देशमा अनिष्ट भइरहेको छ। यसै क्रममा चाहिँ तपाईँले देखिसक्नुभयो दुईवटा बस एउटा चाहिँ नेपालगञ्जबाट अस्ति आएको बस र तिनवटा बस गरी तपाईँको चाहिँ दर्जनौँ चाहिँ व्यक्तिहरूको चाहिँ के भन्दा
त अझै ठुलो दुर्घटना प्राकृतिक प्रकोप आइपर्छ भन्छन्, यतिले मात्रै टुङ्गिँदैन भन्छन् के यहाँ।
टुङ्गिँदैन। त्यो हुनाले यो चाहिँ के भन्दा देशमा अनिष्टताको सङ्केत आएको छ, अपूरणीय क्षति, राजनैतिक कुरा, आर्थिक कुरा, जनताका जीविकाका कुरा, राष्ट्रको समग्र सम्मान सुरक्षाका कुरा, यावत कुराहरूमा चाहिँ अपलकनीय क्षति हुने र अझै यो क्षतिको के भन्दा पराकाष्ठा यो राष्ट्रले चाहिँ एउटा पीडादायी रूपमा भोग्नुपर्ने अवस्था प्रकृतिले देखाएको छ। प्रकृति नै के भन्दा शक्ति हो, त्यो प्रकृति नै के भन्दा जननी हो, प्रकृति नै के भन्दा महाकाली हो। प्रकृतिबाट नै हामी चाहिँ प्रकृतिका हामी अङ्ग पनि हौँ, हामीले प्रकृति पूजक पनि हौँ। हामी प्रकृति पूजकले आज हामीले चाहिँ के भन्दा हाम्रा चाहिँ नि विगत चाहिँ भनौँ हजारौँ वर्षदेखि चल्दै आएका रीतिथिति होइन, निष्ठा, नैतिकता, आचरण, व्यवहार, सामाजिक संस्कार, पारिवारिक संस्कार र हाम्रा हरेक चाहिँ अनुशासन मर्यादाका कुराहरूलाई त्यागेर हामीले पाश्चात्य संस्कृतिलाई हामीले को जगमा टेकेर आज देशमा भएका हाम्रा चाहिँ धार्मिक धरोहरलाई हामीले के गर्यौँ भन्दाखेरि अपमान गऱ्यौँ। देशका नेतृत्वहरूले धर्मलाई राजनीतिमा गाँसेर आज धार्मिक द्वन्द्व, सामाजिक द्वन्द्व निम्ताएर चाहिँ के भन्दा राजनैतिक रोटी सेक्ने काम भएको अवस्था पनि यो चाहिँ यो अपूरणीय क्षति हो। र युवाहरूले देशबाट चाहिँ पलायन, हजारौँ हजार युवाहरू भनौँ 90 करोडको हाराहारीमा देश छोड्न बाध्य गराएको अवस्था छ। देश हाराहारीमा चाहिँ ती युवाहरूलाई रोक्ने एजेन्डा पनि बन्न सकेन।
90 लाखको हाराहारीमा।
यो एउटा
अब जस्तो अब डिएसपी साहब अघि तपाईँले पनि खुलाउनु भयो, हामीले पनि सुन्दै आएको हो, अग्रजहरूले भन्दै आएको हो, जब दोलखा भिमेश्वरमा पसिना आउँदाखेरि राजाहरूले गएर क्षमा याचना पूजा गर्थे अरे, भनेपछि अब ज्ञानेन्द्र शाहले गएर पूजा गर्लान् त त्यो?
वास्तवमा के छ भन्दाखेरि यो अब युग चाहिँ यो धरतीको चाहिँ के भन्दा प्रलय होइन, एउटा के भन्दा उदय र चाहिँ अन्त त छ नि। किन भन्दाखेरि मान्छेमा स्वर्ग र नर्क भन्ने जुन शब्दावली आयो त्यसरी त आएको छैन। त्यो हुनाले के भन्दा यो त प्रलयको सङ्केत पनि हो। किन भन्दाखेरि भूक्षय हुनु, भाँसिनु होइन, मासिनु होइन, मान्छेले आफ्नो आचरण र चाहिँ आफ्नो नैतिकतालाई गिराउनु होइन, यी सब कुराहरू पनि के धार्मिक चाहिँ एउटा सद्भाव र धार्मिक चाहिँ एउटा भनौँ परिपाटी अन्तर्गत पर्दछन्। त्यसैले चाहिँ के त भन्दा अहिलेको सन्दर्भमा भनिन्छ नि जब के भन्दा यदा यदा हि धर्मस्य के अरे भनौँ जब जब चाहिँ धर्मको चाहिँ के हुन्छ विनाश हुन्छ, तब कुनै पुरुषले एउटा जन्म लिएर त्यसलाई सुरुवातबाट फेरि के भन्दा पुनर्जीवित गराउने प्रयास गर्दछ भन्ने खालको नीतिले पनि भनेको छ नि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। यो देशको एउटा देशलाई एउटा युग पुरुष चाहिएको अवस्था छ। देशमा पार्टीका चाहिँ यो पार्टीगत प्रणालीबाट देशको उन्नति र जनताको सुरक्षा र मातृभूमिको सुरक्षा हुन नसकेको अवस्था छ। आयातित धर्मले चाहिँ चरम सीमा आएको छ। आयातित धर्म, आयातित विचार, आयातित संस्कार, आयातित राजनीति र आयातित नेतृत्व, नेपालमा जन्मेका व्यक्तित्वहरू आयातित नेतृत्वबाट चलेका हुनाले आज देशको चाहिँ मर्म, मातृभूमिको चाहिँ धर्मलाई निर्वाह गर्न नसकेकै कारणले गर्दाखेरि यो अवस्था भएको पक्कै पनि हो। यो भूधरातलीय सत्यता पनि हो। नेपाली राजनीति चाहिँ सेवामुखी राजनीति नभएर चाहिँ व्यापारमुखी राजनीतिमा फस्टाएको अवस्था पक्कै पनि हो। यो सबैले बुझेकै अवस्था हो। नेतृत्वले आफ्नो जवाबदेहिता, आफ्नो भनौँ कर्तव्य एउटा निर्धारिता, अनुशासन, मर्यादालाई राष्ट्रलाई दिनुपर्ने दायित्व नेतृत्वबाट चाहिँ के भन्दाखेरि अक्षम्य चाहिँ अपराध भएकै कारणले आज चाहिँ नेताहरूले गरेको अपराधको कारणले जनताले दुःख पाएको, नागरिकले दुःख पाएको यो अवस्था पनि हो। आज त सदनमा तपाईँले हेर्नुहोस्, त्यहाँ कुस्ती खेल्नेदेखि लिएर कुर्ची भाँच्नेदेखि लिएर भनौँ साडी तान्नेदेखि लिएर भनौँ एकले अर्कोलाई गाली गलोच र ततरमम भनेर अहिले त स्पष्टीकरण दिने थलो बन्यो। मैले यस्तो गरेको छैन, उस्तो गरेको छैन, यो तँ गलत छस्, तँ सही छस् भन्यो।
जस्तो एकैछिनमा आउँछु।
खोइ देशको विकासका चाहिँ भनौँ खाकाहरू, देशका विकासका मार्गचित्रहरू, राष्ट्र निर्माणका चाहिँ गरिबी जनताहरूको चाहिँ सम्बोधनका कुराहरू, आर्थिक चाहिँ यो विषम अर्थ मन्दीलाई उकास्ने चाहिँ सवालका कुराहरू, राष्ट्रिय एजेन्डाको बहस र भनौँ यसलाई एउटा निकास दिने खालको नेतृत्व नजन्म्यो न पार्टी जन्म्यो। यहाँ त सत्ता भत्ता कुर्ची लत्ताको लागि 6-6 महिना 3-3 महिनामा पार्टी नै चाहिँ के भन्दा गठबन्धन समीकरण या मेरो मान्छे तेरो मान्छे यावत कुराहरू उही पुनरावृत्ति, उनी मन्त्री भएका छन्, उही पुराना अनुहारले नै के भन्दा नयाँ बोतलमा चाहिँ रक्सी हालेको बाहेक त्यो विकल्प र जनताको सुख र शान्ति, बहुजन हिताय बहुजन सुखाय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाजन।
जस्तो अब
खै त भने कहीँ कतैबाट चाहिँ निकास र विकास हुन नसकेको अवस्था यथार्थ पनि हो। र यसमा एउटा धार्मिक एउटा किन हामीले धर्मलाई धर्मम धारयति इति धर्म भन्छ कि हेर्नुहोस्, परोपकार पुण्याय पापाय परिपीडन भन्छ। अहिले के भन्दा वैदिक रीति र धर्म संस्कृति अनुसार अहिलेको चाहिँ राज संस्थामा भनौँ रहेका राजाले, राजा ज्ञानेन्द्रले त्यहाँ गएर क्षमा याचना गर्नुपर्ने एउटा सनातनीय एउटा धार्मिक प्रवृत्ति हो। यहाँ त अनेक खालका चाहिँ ढोगीहरू छन्, ज्योतिषीहरू छन्, माताहरू छन् होइन। यहाँ विभिन्न खालको प्रपञ्च गरिन्छ, धर्मको नाममा चाहिँ बिना कामका पैसाहरू उठाइन्छ, त्यो पैसा उठाएका पैसा कहाँ जान्छन् थाहा हुँदैन। यो अराजकता छ, अशान्ति छ। धर्मलाई पनि बेच्ने काममा पनि त्यहाँका पण्डितहरू, विद्वानहरू, विज्ञहरू, विश्लेषकहरू चुकेका छन्। विज्ञ, विश्लेषक र पण्डितले सही मार्गदर्शित समाजलाई गर्न नसकेको कारणले आज त्यो कपो भोजनमा हामी परेर चाहिँ सारा चाहिँ भनौँ दिन दुगुना रात चौगुनाको चाहिँ अभाव, तनाव र छटपटाट र मृत्युको सङ्घारमा पुगेका छौँ। आज चाहिँ दैविक प्रकोप भएको अवस्था छ। आज चाहिँ भारतले चाहिँ 11 अरब चाहिँ दैविक प्रकोप समाधानको लागि बजेट नेपालमा छुट्याएका कुराहरू आएछन्। आज विपद व्यवस्थापन हुन्छ, पटक पटक पहिरो जान्छ, पटक पटक त्यहाँ बसहरू गिर्छन्, पटक पटक सयौँ मान्छेको मृत्यु हुन्छ भने त्यो ठाउँलाई दीर्घकालीन, त्यो बाटोलाई दीर्घकालीन व्यवस्थापन, सुरक्षा, रोड सुरक्षा गर्न किन सकिएन? आज आएर नेताहरूले भन्दैछन् टिकट काटेर यात्रा गर्नुहोस्। यो कहीँ यस्ता खालका परिस्थिति र व्यवस्थापनले चाहिँ जनता सुरक्षित हुन सक्छन्, बाटो सुरक्षित हुन सक्छ, प्राकृतिक विपदलाई स्थायी रूपमा चाहिँ व्यवस्थापन गर्न सरकारले किन सक्दैन? यो अहम प्रश्न के भन्दा सरकारकै कमजोरी हो, नेतृत्वकै कमजोरी हो। धर्मलाई यसले चाहिँ नजरअन्दाज गरे, यही धर्मलाई चाहिँ नजरअन्दाज गरेकै कारण यो त एउटा यो भन्दा तपाईँको चाहिँ यो अनिष्टको सङ्केत यति मात्र होइन, यो अब चाहिँ यो अझै अकल्पनीय अपूरणीय क्षति राष्ट्र र तपाईँ हामीले बेहोर्नुपर्ने यथार्थ चिन्तन पनि हो, यो विश्लेषण पनि हो, भूधरातलीय चाहिँ अध्ययन मनन र चाहिँ प्रकृतिले दिएको सन्देश पनि हो। म इभेन ज्योति होइन, ज्योतिष होइन, तर मेरो अनुभव, ज्ञान, विज्ञता, क्षमता, वस्तु, कला र चाहिँ नक्षत्र, ग्रह आदि कुराहरूको पनि केही चाहिँ मसँग एउटा अध्ययन भएको हुनाले अब यो देशलाई सही तरिकाले भनौँ अगाडि बढाउन सकिएन भने देशै असुरक्षित अवस्थामा रहेको पक्कै पनि हो। हेर्नुहोस्,
जस्तो अब जहिले नेपालमा सरकार उथलपुथल हुन्छ, चेन्ज हुन्छ क्या, त्यही बेला नेपालमा प्राकृतिक प्रकोप विपत्ति आइरहेको हुन्छ। जस्तो कोरोना महामारीमा पनि यहाँ सरकारको लुछाचुँडी थियो, त्यस्तो 2 वर्ष अगाडि यहाँ नेपालमै सरकारको फेरबदल जसरी कुर्सी तानातान गरे, मुस्ताङमा हिउँदमै बाढी आएर सखाप पारिदियो। जस्तो अहिले पनि सरकार जुन परिवर्तन, यो कुर्सीको तानातान छ, यत्रो दुईटा ठुला दुर्घटना भइसक्यो भनेपछि नेपालको यो सरकार यो कुर्सी तानातानमा यो दैविक शक्तिसँग केही सम्बन्ध छ, उथलपुथल छ, देवी देवताहरू रिसाउँछन् त भन्ने तर्क पनि आउँछ नि।
तपाईँले अत्यन्तै मार्मिक प्रश्न सोध्नुभयो। वास्तवमा के छ भन्दा यो तपोभूमि पनि हो, ऋषि भूमि पनि हो होइन। यहाँ चाहिँ के भन्दा हिमालय पर्वतको चाहिँ एउटा उद्गम स्थल पनि हो होइन। यो कैलाश अब भनौँ पर्वतको चाहिँ एउटा संहार पनि हो। यो चाहिँ पवित्र भूमिमा आएर देशका नेतृत्वहरूले गरेको कुकर्म, अपराध होइन, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद होइन, विभिन्न खालको चाहिँ यो चाहिँ राजनीति गरेर जनतालाई नै के भन्दाखेरि भेडा बनाएर जनताकै काँधमा बन्दुक राखेर शिकार गरेर आफ्नो विरासत टिकाउनको लागि अक्षम्य अपराध, भ्रष्टाचारदेखि लगायत विभिन्न दर्जनौँ देशलाई घात हुने, राष्ट्रलाई घात हुने, जनतालाई पीडा दिने जुन काम गरेको, अपराध गरेका हुनाले त्यो अपराधको पराकाष्ठा प्रकृतिले पनि सहन नसकेको अवस्थामा यिनीहरूको कुकर्मको कारणले गर्दा नेपाली जनताले, नेपाली युवाले, नेपाली वृद्धले, नेपाली चाहिँ के भने एकल महिलाले, नेपालका द्वन्द्व पीडित चाहिँ व्यक्तित्वहरूले, नेपालको चाहिँ अपाङ्ग चाहिँ असहायहरूले, हरेक चाहिँ तह र तब्काका चाहिँ व्यक्तिहरूले के भन्दाखेरि दुःख दिएको अवस्थालाई गर्दा त्यो प्रकृतिले पनि के भन्दा यिनलाई क्षमा दान दिन सकेन। त्यही कारणले गर्दाखेरि प्रकृतिले पनि तिमीहरूले जुन सत्ता पाएर त्यो सत्ताको दुरुपयोग गरेका छौ, राष्ट्र र मुलुकको लागि तिमीले केही गर्न सकेनौ, केवल आफ्नै सन्ततिलाई भरण पोषण र आफ्नै मान्छेलाई के भन्दा मुठीभरका मान्छेलाई भनौँ विभिन्न खालको आलिसान महलदेखि लिएर विलासितादेखि लिएर देशको राज्य सत्ताको ढुकुटी जनताको पैसा लुट्ने काम मात्र गर्यो। त्यसैले यो चाहिँ मलाई पनि सह्य भएन भनेर चाहिँ जगत जननीले चाहिँ नेपाल आमाले चाहिँ यिनलाई पटक पटक चाहिँ यो चाहिँ उनीहरू पीडा पोखिरहेको अवस्था हो। यिनको कुकर्मकै कारणले गर्दा प्राकृतिक अब दैविक प्रकोपदेखि लिएर जनतालाई के भन्दा रुवाएका हुनाले त्यो पीडाको चाहिँ के भन्दा त्यो बोध भएर यो प्राकृतिक भूक्षय, बाढी, पहिरो यावत कुराहरूको भनौँ विमान जस्ता दुर्घटना, हेलिकप्टर दुर्घटना, अब यावत कुरा भइरहेको अवस्था पनि छ। यसमा किन भयो? यदि विमान चाहिँ के थियो भन्दा एउटा चाहिँ भनौँ त्यो सौर्य विमानकै कुरा गर्ने हो भने त्यो त एउटा के भन्दा परीक्षणको उडानको रूपमा रहेको कुरा आयो। 16 पटक चाहिँ त्यो बेचिएको कुराहरू आयो। त्यसमा चाहिँ किन चाहिँ के भन्दा मर्मत सम्भार हुन सकेन होइन? त्यसमा चाहिँ को के कसको कारणले गर्दाखेरि त्यो विमान दुर्घटना भएर त्यत्रो मान्छेको क्षति भयो। विश्वमै चाहिँ बेइज्जत हुने थोत्रा विमानहरू, थोत्रा बसहरू, बाटा फराकिला हुन सकेको अवस्था छैन। आज चाहिँ यताबाट जाने बाटाहरू माथि उठेको छ भने बाटोको डिसब्यालेन्स हेर्नुहोस्, उताबाट चाहिँ 30-40 क्विन्टल लोड लिएर आउने ट्रक, मालवाहक ट्रकको चाहिँ त्यो तपाईँको चाहिँ बाटाको ट्र्याक हेर्नुहोस् त कति धसिएको छ। आज थानकोटदेखि लिएर त भैरवासम्म जाँदाखेरि नयाँ गाडी किन्नुहुन्छ भने तपाईँको 60% त सामानहरू थोत्रो भइसकेको अवस्था छ। यस्तो एउटा बाटोको चाहिँ वैकल्पिक व्यवस्था गर्न सक्दैन, एउटा सुरक्षित राजमार्गको व्यवस्था गर्न सकेन, कृषिमा क्रान्ति गर्न सक्दैन, शिक्षामा सुधार गर्न सक्दैन, युवाहरूलाई रोजगार दिन सक्दैन, देशमा कल कारखाना, उद्योग, व्यवसाय, कलेजहरू स्थापना गर्न सक्दैन, वैज्ञानिक आविष्कार हुन सक्दैन भने अब हामी चाहिँ के भन्दा अस्ति मैले सुन्दै थिएँ, आज चाहिँ के भन्दा कृषि प्रधान देश थियो नेपाल, चाहिँ चिनीमा आत्मनिर्भर भइसकेको अवस्था थियो, कपडामा आत्मनिर्भर भइसकेको अवस्था थियो, जुत्तामा आत्मनिर्भर भइसकेको अवस्था थियो, विभिन्न खालको चाहिँ जुट मिलदेखि लिएर भनौँ कपडादेखि लिएर यावत कुरामा आत्मनिर्भर भएको अवस्थामा अस्ति म सुन्दै थिएँ भारतबाट चिनी ल्याउनलाई 10वटा कम्पनीलाई चाहिँ इजाजत दिएँ भनेर पत्र आइसक्यो। म त एउटा प्रचार समाचारमा आइसक्यो।
जस्तो अब यो
अब भनेपछि अब कहिले यो देश भनौँ आत्मनिर्भर हुने, कहिले हामीले सुख पाउने, यो देश सुरक्षित कहिले हुने, कृषकले सम्मान कहिले पाउने, शिक्षामा बहुआयामिक सुधार, प्राविधिक सुधार भएर युवाहरूले देशमा आफ्नो भाग्य र भविष्य कसरी चाहिँ निर्धारण गर्न सक्ने, यो गर्ने त राज्य हो। राज्य असफल छ, सरकार असफल छ, नेतृत्व असफल छ। नेतृत्वको कुकर्मले गर्दा हामीले चाहिँ दुःख पाएको र प्रकृतिले पनि यसलाई सन्देशमूलक चाहिँ पीडा दिएको पक्कै पनि हेर्नुहोस्।
जस्तो अब देशको नेतृत्वले नेपालको सनातनी धर्महरूलाई कुल्चेर फालिसकेका छन्, होली वाइनहरू पिइसकेका छन्। उनीहरू भन्छन् उनीहरू आस्तिक होइन नास्तिक छन्। 21औं शताब्दीमा यो विज्ञानको युगमा पनि धर्म हुन्छ र गाईको मासु खानेहरू चन्द्रमा पुगिसके, गाईको मुत खानेहरू यस्तो विडम्बना छ भन्दै गर्दाखेरि केही रिजन छ?
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि संसारमा जे जति विकास उन्नति भए, प्रगति भए, जेट विमान बने, पुष्पक विमान बने, पुष्पक विमानबाट विमानको चाहिँ अवधारणा भयो, अब सुदर्शन चक्रबाट चाहिँ गाडीको चाहिँ प्रजापति, हाम्रा धर्मशास्त्र वेदका ऋचाहरूमा चाहिँ वैज्ञानिकता लुकेको छ। अहिले ती हाम्रा वेदका चाहिँ ऋचाहरूलाई नासाले पनि अनुसन्धान गरिरहेको छ। त्यसैले यो संसारको विश्वलाई अर्थक्रान्तिबाट भौतिक विकास गर्नमा सनातन धर्म ग्रन्थ वेद उपनिषद अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन, हाम्रो चाहिँ यो मूल मन्त्र शास्त्र वेद वेदान्तहरूमा अनि भनौँ तपाईँको चाहिँ जडीबुटीका औषधिका कुराहरू छन्, क्षेप्यास्त्र बनाउने कुराहरू छन्, विमान बनाउने कुराहरू छन्, तपाईँको विभिन्न खालका हजारौँ औषधि बनाउने कुराहरू छन्, विभिन्न खालका चाहिँ त्यो भनौँ औजारहरू बनाउने कुराहरू छन्। सारा चाहिँ हाम्रो वेदको चाहिँ एउटा त्यो तत्त्व लिएर चाहिँ विश्वले प्रगति गर्यो। बुद्धलाई चिन्न सकेन, बुद्धको ज्ञान र सारले चाहिँ थाइल्यान्ड, चिन जस्ता भनौँ देशहरू
विज्ञान भनेको वेदको एउटा अंश हो भन्न मिल्यो।
अंश हो। विज्ञान भनेको विशेष ज्ञान हो। त्यो विशेष ज्ञान हाम्रै धर्मशास्त्रबाट एउटा लिएको अवस्था। आज तपाईँले हेर्नुहोस्, अमेरिकामा चाहिँ, जर्मनमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्, संस्कृत विश्वविद्यालय खोलेका छन् भने यहाँको संस्कृत शिक्षालाई निमेट्यान्न गर्ने हुने गरी के भन्छ विस्थापित गरिएको अवस्था छ। यसमा चाहिँ यो खानु त्यो खानु भन्ने पनि होइन। तपाईँले के एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि होइन, परधर्म जहिले पनि दुःखदायी हुन्छ, स्वधर्म के हुन्छ सुखदायी हुन्छ। हामीले परधर्मलाई चाहिँ अवलम्बन गऱ्यौँ होइन, स्वधर्मलाई हामीले सम्मान गर्न सकेनौँ। अब चाहिँ नि अहिलेको सरकारले एउटा अभिभावकीय भूमिका आएर मेरो तेरो नभनिकन धर्म, नीति, शास्त्र, एउटा प्रकृति पूजा र चाहिँ के भन्दा देवी देवताको चाहिँ सम्मान गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यसमा चाहिँ जहाँ पहिरो गएको छ, जहाँ बाढी क्षति भएको छ, त्यो ठाउँमा चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा दैविक शक्तिको चाहिँ त्यहाँ एउटा मन्दिर बनाउनु पर्ने आवश्यकता पनि छ। बाटोलाई चाहिँ सुधार गरेर लानुपर्ने आवश्यकता छ। अकालमा ज्यान जानु र यस्तो अव्यवस्थित यात्रा गराएर बाटोलाई चाहिँ साँघुरो बनाएर फराकिलो नपारिकन यात्रुलाई चलाउनुमा पनि यो राज्यको अपराध हो, यसलाई सुधार गर्नुपर्छ। सदैव चाहिँ के भन्दा मेरै गोरुको 12 टक्का हुँदैन। अब धर्म, शास्त्र, नीति र सनातन धर्मलाई आत्मसात गरेर अगाडि बढेमा मात्र हाम्रो देश र हाम्रो भूमि र हाम्रो जननी भनौँ के भन्दा अब सुरक्षित र संरक्षित र हामीले सुख पाउनेछौँ। होइन भने नेताहरूले चाहिँ यस्तै दुष्कर्म जाने भने हामी चाहिँ विसर्जनको अवस्थामा देश पनि हुनेछ। यसैले चाहिँ नेतृत्व पुगेका, एउटा चाहिँ सम्भावना बोकेका, सत पद पावर सत्ता कुर्ची पाएर सम्मानित भएकाले देशका जनतालाई राष्ट्रलाई अपमान गर्नु हुँदैन भन्ने प्रण र प्रतिबद्धता सहित अगाडि बढ्नुपर्छ। यदि यसलाई नजरअन्दाज गरियो भने अझै पनि यो अपूरणीय क्षति नेपाली जनताले बेहोर्नुपर्ने सुनिश्चित छ।
हस् डिएसपी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय माता।